यो हाइवे, यो चाहिँ अर्को चोकमा कस्तो छ हेर्नुहोस्। यो हाइवेको, यसलाई लेखनाथ चोक पनि भनिन्छ। यहाँ पनि वान लेन पिच भएको छ। यो साबिकको लेखनाथ नगरपालिकाको सबैभन्दा ठुलो चोक हो लेखनाथ चोक। यहाँबाट चाहिँ रिठे पानी जाने बाटो जहाँ जोडिन्छ। अर्को चोक हेर्नुहोस्, यहाँ पनि अब दुई लेनमै, साइडको लेनमा पनि अब चाँडै नै लेभलिङ गर्न लाग्छ, बेसहरू बिछाउँदैछ अर्को चोकमा। अर्को चोक। यो अर्को चोकभन्दा अलिकति तल चाहिँ नालीको काम भइरहेको छ। यहाँ चाहिँ नाली खनेको छैन, अब बनाउँदै हो। पहिला बाटो बनायो, अनि त्यसपछि अब नाली बनाउँछ। हेर्नुहोस्, यो नालीको काम भइरहेको छ। अर्को चोकमा अलिकति तल, 100 मिटर तल चाहिँ ग्रेडिङ गरेर अब दुईवटा लेनको बाटो बनाउनु लाग्छ। यहाँ नालीको काम भएछ र यहाँ चाहिँ डोजरले, रोलरले खनिरहेको छ। यहाँ चाहिँ चिनिया इन्जिनियर हुनुहुन्छ, उहाँले चाहिँ लेभल मिलाइदिइराख्नु भएको छ। यता चाहिँ समाइराखेको छ। यो लेभल मिलाउने साधन हो यो स्यान्टुई कम्पनीको। र यहाँ चाहिँ प्राविधिक, चिनिया प्राविधिकले हेरिराख्नु भएको छ। यो इलाका प्रहरी कार्यालय डाँडाको नाक। हेर्नुहोस्, बगादीको खोल्सी। डाँडानाक प्रहरी चौकीमा एउटा डाइभर्सन कम्प्लिट भएछ, गरुवा बगादी खोलामाथिको। यहाँबाट खोल्सी सुरु हुन्थ्यो पहिला, अहिले सबै पुरेको छ। निकै गहिरो खोल्सी थियो। यहाँ चाहिँ अब यतापट्टि चाहिँ पुरै तालचोकसम्म वान वे वान लेन चाहिँ राम्रो छ, वान लेन छ। हेर्नुहोस्, डाइभर्सनले एउटा साइड चाहिँ डाइभर्सन भइसकेको छ। अब अझै तिनवटा डाइभर्सन बनाउनु पर्छ यहाँ। यो खोल्सीलाई चाहिँ एउटा डाइभर्सन बनाएर कटाएको छ। यो खोल्सीबाट तल चाहिँ बगादी खोला भन्छ, यो बाटोभन्दा माथिको चाहिँ गरुवा खोला भन्छ। यहाँ चाहिँ डाँडानाकको प्रहरी चौकी अहिले चाहिँ यतापट्टि अलिकति माथि सरेको छ। हेर्नुहोस्, यो चाहिँ कालीगण्डकी ल्याउने ट्रान्समिसन लाइन हो, इलेक्ट्रिसिटी ल्याउने ट्रान्समिसन लाइन हो कालीगण्डकीबाट।
हेर्नुहोस्, यो चाहिँ ठुलो डाइभर्सन। यहाँ पहिला ठुलो खोल्सा थियो, अहिले पुरेर डाइभर्सन भएछ। यो गडुवा खोला चाहिँ गएर यहाँ तल खोल्सीबाट खस्छ अनि बगादी खोलो बन्छ। गडुवा खोलो चाहिँ बगादी खोलो बन्ने ठाउँ हो यो। यहाँ पहिला एकचोटि बस पनि खसेको थियो। यो चाहिँ ठुलो पेट्रोल पम्प हो, जगदम्बा ओइल स्टोर्स, डाँडानाक। यो डाँडानाकको बगादी खोलानिर डाइभर्सन ठुलो बनाउँदैछ बगादी खोलानिर, त्यसैको दृश्य हो। हेर्नुहोस् डाँडानाकको यो चाहिँ नहर हो, गडुवा खोलाको नहर हो, गडुवा खोलाबाट आएको नहर। यो डाँडानाक हो। यहाँ पनि नाली बनाउने काम भएको छ। पहिल्यै बनाएको पिच गरेको थियो, नाली नबनाउँदै यहाँ उता पोखरा जसरी सुरुमा नाली अनि त्यसपछि पिच चाहिँ गरेको छैन यो ठाउँमा। र त्यो देख्नुहुन्छ, यो चाहिँ डाँडानाकको पुरानो चौकी, डाँडानाकको पुरानो चौकी। यहाँ पनि एक वान लेन चाहिँ पुरै पहिल्यै पिच गरेको छ र अब नाली बनाउँदैछ। त्यहीँनिर चाहिँ डाँडानाकको प्रहरी चौकी छ, त्यहाँ डाइभर्सन बनाउँदैछ। यो चाहिँ तालचोक, तालचोकमा चाहिँ तालचोकमै चाहिँ पिच भएन, अनि तालचोकबाट यहाँसम्म चाहिँ पिच छ। विजयपुरदेखि लिएर यहाँसम्म चाहिँ लगभग लगभग सबै पिच गरेको छ। तालचोकको यहाँसम्म पिच छ र तालचोकमा नाली पनि बनाइसकेको छ। नालीको काम पनि बनाइसकेको छ। अब तालचोकबाट नाली बनाउँदै बनाउँदै अर्को चोकसम्म पुऱ्याउन लागेको छ। हेर्नुहोस् तालचोकमा यस्तो छ, वान लेन पिच बनाइसक्यो। यो तालचोक बजार।